म यो चितवनमा निर्वाचनमा भाग लिएँ भने म त्यति धेरै हार्छु जस्तै चाहिँ मलाई लाग्दैन कि म त्यहाँको स्थानीय हो, मैले त्यहाँका पाना पाना पाइला पाइला जानेको छ। मैले अस्तिको निर्वाचनमा रासोपाको रवि लामीछाने मेरो जिल्लाको मेरो क्षेत्रको संसद अरूभन्दा उहाँ बन्नुहोस् भनेर म भोट माग्न पनि गएको हो। विवादित विषयहरू हिन्दू राष्ट्र राजतन्त्रको बारेमा बोल्दैनन् भने, यो सङ्घीयता फ्याँक्ने राख्ने पक्षमा बोल्दैनन् भने चाहिँ यो कुनै पनि पार्टी र कुनै पनि उम्मेदवारहरू चितवनमा हाम्रो जिल्लामा चाहिँदैन। नालायक प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी एजेन्ट प्रधानमन्त्री मुर्दाबाद, विदेशीको एजेन्ट प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
भरतपुर मेयर मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भरतपुर मेयर मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भरतपुर मेयर मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मैले अस्तिको निर्वाचनमा रासोपाको रवि लामीछाने मेरो जिल्लाको मेरो क्षेत्रको संसद अरूभन्दा उहाँ बन्नुहोस् भनेर म भोट माग्न पनि गएको हो। त अहिले यही जुन कृषि युनिभर्सिटीको लडाइँ छ, मेरो होइन अब यो नेपाली जनताको लडाइँ हो है, त्यसलाई एउटा बचाइदेऊ न भन्दाखेरि निर्वाचनको मुखमा चपाएर बस्छन् नयाँ आउने पार्टीहरू भने मलाई रासोपा पनि चाहिँदैन। मैले भनेको है, बोलुन् न त, म गलत छु भने दण्ड पनि दिँदा हुन्छ, होइन भने त्यहाँ युनिभर्सिटी ढल्दैछ, ध्वस्त भइसक्यो, अर्को स्थापना गर्न सकिँदैन, बचाउँ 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 भन्दा यताको पनि भोट तान्छु, त्यताको पनि भोट तान्छु, गणतन्त्रको पनि तान्छु, राजतन्त्रको पनि तान्छु, धर्मनिरपेक्षवादीको पनि तान्छु, हिन्दू राष्ट्रको पनि तान्छु, रङ्गशालाको पनि तान्छु, युनिभर्सिटीको पनि तान्छु भनेर हुँदैन। ठेट कुरा बोल्नुपर्छ नेताले, कसैले नछक्कियोस्। आज चुनाव अगाडि धर्ममा राखेर भोलि के गर्छन् भनेर हामीलाई कसरी विश्वास हुन्छ? त्यही भएर मैले रासोपालाई पनि भनेको पटक पटक जनता चाहिँ छल्कपट्टिमा गएर भोट हाल्दैनौ, पहिले बोल्नुहोस् स्पष्ट धारणा भनेर मैले सार्वजनिक मागै गरेको। हेर्नुहोस् त्यो गरेको। यदि त्यो चितवन जिल्लाबाट उठ्ने अहिलेको त्यो निर्वाचनमा उठ्नेहरू कसैले पनि यो युनिभर्सिटीको रङ्गशालाको विषयमा बोल्दैनन् भने, विवादित विषयहरू हिन्दू राष्ट्र राजतन्त्रको बारेमा बोल्दैनन् भने, यो सङ्घीयता फ्याँक्ने राख्ने पक्षमा बोल्दैनन् भने चाहिँ यो कुनै पनि पार्टी र कुनै पनि उम्मेदवारहरू चितवनमा हाम्रो जिल्लामा चाहिँदैन। हेर्नुहोस् हाम्रो क्षेत्रमा चाहिँदैन, यत्तिकै चल्छ देश।
तपाईँले सामाजिक सञ्जालमा एउटा स्टाइल सेक्दै त्यही खालको आशा व्यक्त गर्नुभयो।
त्यही हो, मैले युनिभर्सिटी बचाउन पहल गर्दैनन् भने कोही पनि चाहिँदैन, म आफै उठ्न सक्छु। त्यो भनेको हेर्दै पनि जाउँ, अलिकति तर्साएको पनि हो मैले, गर्दैनन् भने सपोर्ट कसैको पनि गरिँदैन, विरोधै हानिन्छ। हेर्नुहोस्
भनेपछि अन्तिम तयारी होइन।
हुन पनि सक्छ, अन्तिम क्षणमा गएर के हुन्छ नि, बोलुन् न त, अगाडि बोलुन्। जहिले एजेन्डा चपाएर दुईपट्टिको भोट लिएर हुन्छ र विवादित देशमा सबै कुरा थान्का लागिसकेको देशमा हो व्यक्ति स्वतन्त्र भएर जाने। विवादित एजेन्डाहरू तह नलगाइकन, टुङ्गो नलगाइकन कसरी राजनीति अगाडि बढ्न सक्छ? एउटा सैद्धान्तिक आधार हुनुपर्छ, कुनै दर्शन सिद्धान्तमा आधारित हुनुपर्छ, जनताका विवादित कुराहरू के हो भनेर सम्बोधन गर्नुपर्छ नेतृत्वले। कसैको सम्बोधन गर्दिनँ भनेर अगाडि नेतृत्व बढ्न सक्दैन। त्यो मेरो माग हो, चुनाव अगाडि बोल्नुहोस् भनेको
निर्वाचनमा भाग लिनुभयो भने जित्छु भन्ने लागेको छ।
म यो चितवनमा निर्वाचनमा भाग लिएँ भने म त्यति धेरै हार्छु जस्तै चाहिँ मलाई लाग्दैन कि म त्यहाँको स्थानीय हो, मैले त्यहाँका पाना पाना पाइला पाइला जानेको छ। चितवन भनेको पहिले हामीले स्कुल पढ्दाखेरि नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला भनेर पढ्थ्यौँ हामी। अहिले प्रचण्डका बाउछोरीहरू आइपुगेर त्यहाँ गणतन्त्र ल्याएपछि त्यहाँ हेर्नुहोस् सबै भए जति ठाउँ नगरपालिका घोषणा गर्दै, काहीँ अहिले अन्नको दानो फल्ने ठाउँ छैन। किसानले मरितरी बाली लगाउँछन्, तरकारी फलाउँछन्, अनि डोजर हाल्नुपर्छ त्यहाँ। त्यहाँ कुखुरा उत्पादन गर्ने पोल्ट्री फार्म नेपालको सबैभन्दा ठुलो, अहिले इन्डियाका चल्ला र इन्डियाका कुखुराले मात्रै मार्केट पाउँछ यहाँ। भनेपछि अब नेपाली जनताले बुझ्नु हो भने भोट जितिन्छ, पैसामा किनेर चाहिँ म भोट ल्याउन सक्दिनँ, एक भोट पनि सक्दिनँ। फेरि भरतपुरको एकमात्र, नेपालको एकमात्रै कृषि युनिभर्सिटी जुन भरतपुरमा छ, त्यहाँ चाहिँ हाम्रा कमरेड प्रचण्डजी आज दीक्षान्त समारोहमा खुब एउटा मुख्य पात्र भएर जानुभएछ त्यहाँ। अनि एउटा यस्तो आक्रोश जाग्यो नि, जसले आजसम्म हामीले त्यो युनिभर्सिटी बचाइदेऊ भन्दाखेरि जतिखेर रङ्गशाला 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 भनेर एउटा कृषि युनिभर्सिटी ध्वस्त गर्नको लागि बाउ छोरी मिलेर त्यही पालिकाको मेयर छोरी अनि संसद बाबु प्रधानमन्त्री बाबु बनेर त्यो युनिभर्सिटी ध्वस्त गरिरहेका छन्। उनीहरू नै आज विगतमा खेलाडी थुनाएर पनि रङ्गशालामा पुगेर खेलाडीको मन जित्ने उनीहरू रे, हैन, फोटो खिच्न जाने अन्तिम दिन। अनि त्यही युनिभर्सिटी ध्वस्त गर्दैछन्, त्यहाँ गएर आज दीक्षान्त समारोहमा प्रमुख अतिथि भएर अरूलाई ब्याच भिडाइदिने पनि उनीहरू नै, सर्टिफिकेट दिने पनि उनै, जसलाई शिक्षाको महत्त्व थाहा छैन, जसले त्यही युनिभर्सिटी ध्वस्त गर्नको लागि लागि परेका छन्। 12 वर्ष इन्डियामा बसेर नेपालको एउटा मात्र कृषि युनिभर्सिटी ध्वस्त गर्नका लागि तालिम लिएर आएकाहरूले आज त्यहाँ गएर देखिनको लागि मुखुन्डो लगाएर जानु पर्दैन। प्रचण्डले नाङ्गै हिँडे सर होइन प्रचण्ड, के कुन चाहिँ नैतिक धरोहरमा उभिएर गइरहेका छन् आज?
तर त्यो युनिभर्सिटीले किन चाहिँ उहाँलाई प्रमुख अतिथिको रूपमा बोलायो त नि, यदि उहाँ नै मास्न लागिरहनु भएको छ भने?
बोलायो भन्नुभयो, उनीहरू त बोलाइएर जान्छन्, छोरी मेयर छन् त्यहाँ, बोलाइन्छन्, मिडियामा आउनुपर्छ, उनीहरूको प्रचारबाजी गर्नुपर्छ, जनता सामु देखिनुपर्छ। आज प्रचण्ड त्यहाँ गएको अरू केही होइन, मुखमा राम राम बगलीमा छुरा हो। त्यो युनिभर्सिटी मास्ने भित्रभित्रबाट, बाहिरबाट म नै म नै यो युनिभर्सिटीको पक्षमा छु, म नै व्यवहारले देखिँदैन र हामी आक्रोश भएर आएको। आज मलाई यति घृणा लाग्छ, हेर्नुहोस्, त्यहाँको विद्यार्थी हो प्रचण्ड, युनिभर्सिटीको विद्यार्थी हो। आज म चिच्याइरहँदाखेरि धुर्मु सुन्तलीले झारेका आँसु सुनका आँसु भए, रेणुदालका आँसु हिराका आँसु भए, तारा बरालका आँसुको केमिकल के के छ भनेर जाँच्ने नेपालभित्र ल्याबोरेटरी पनि रहेनछ। गरिब जनताको पेटभित्र के के छ, भोका जनता कसरी चिच्याएका छन्, उपचार नपाएका कसरी चिच्याएका छन्, त्यो जाँच्ने त्यो देख्ने एउटा बुद्धिजीवी शैक्षिक व्यक्तिको खडेरी परिचय छ नेपालमा। पढे लेखेका बुद्धिजीवी जति पनि विदेश, पढ्न चाहने पनि विदेश। नेपालमा सबै प्रचण्ड जस्ता 12 वर्ष जङ्गलमा बसेर नेपाली जनतालाई शिकार खेलेर नेपाली जनताको रगत चुस्ने शिकारीहरूको मात्रै अब अहिले बहुमत भइसकेको मुलुकमा अब हामीले कसरी यस्ता ठुला ठुला धरोहरहरू, ठुला ठुला राष्ट्रका सम्पत्ति कसरी बचाउने र आपस परिरहेको छ हेर्नुहोस्। त्यो भएर हामीले यो कार्यक्रम गरेको।
त्यहाँनिर ताराजी, अब रङ्गशालाको सवालमा करोडौँ रुपियाँ जनताको पैसा त त्यहाँ खर्च भइसकेको छ। अब फेरि त्यसलाई भत्काउनुपर्छ, त्यहाँ भैँसी बाँध्नुपर्छ भन्दा तपाईँ हिँड्दै गर्दा ती जनताहरूको परिश्रमको पैसा खेर गएन।
तपाईँहरूलाई म त यस्तो भन्छु कि सुन्नुहोस् है, तपाईँहरू जनतालाई त म के भन्ने, तपाईँहरू मिडियाकर्मीलाई नै अब चाहिँ म आजसम्म चिच्याएको भालुलाई पुराण भन्छन् नि, त्योभन्दा बाहेक के बुझ्नुहुन्न रहेछ जस्तो लागिसक्यो मलाई। करोडौँ करोडौँ ठुलो देख्नुभयो, खर्ब चिनेको छ कि छैन? ठिक छ, हामीले खर्ब चिनेको छैन। वर्षको दशौँ खर्ब उत्पादन गर्ने युनिभर्सिटी, 52 वर्षको पुरानो युनिभर्सिटी ध्वस्त गर्दैछन्। क्रिकेट रङ्गशाला त्यो कम्पाउन्डभित्र युनिभर्सिटीकै आफ्नै छ है। यो भनेर मैले कति पटक भन्ने, सारा जनता पनि नबुझ्ने, कोही पनि नबुझ्ने।
जति जग्गा एकैछिन जति जग्गा त्यहाँनिर मासिसक्यो, अब त्यहाँ रङ्गशाला बनाउने र त्यति नै जग्गा फेरि कृषि विश्वविद्यालयको लागि अन्यत्र त्यसैको वरिपरि जग्गा खोजेर दियो भने त यो समस्या सजिलै समाधान हुँदैन।
तपाईँले युनिभर्सिटीको अर्थ बुझ्नु भएको छ? युनिभर्सिटीको मापदण्डमा कम्पाउन्डभन्दा बाहिर विद्यार्थी कहीँ पनि लान पाइँदैन। पशु युनिभर्सिटी हो त्यो, उनीहरूले 25 किलोमिटर टाढा दिएका छन्, त्यहाँ लगेर रङ्गशाला बनाएको भए के हुन्थ्यो? आखिरीमा त्यहाँ पनि खेल हुने होइन, अन्तर्राष्ट्रिय रङ्गशाला होइन। आइसिसीको मापदण्ड अनुसार त्यो अन्तर्राष्ट्रिय रङ्गशाला होइन, त्यसलाई चाहिँ एउटा इन्टरनेसनल बोर्डिङ स्कुल भनेर राखे जस्तो नाम राखिदिएका हुन्, अरू के पनि होइन। नेपाली जनताको आँखामा छारो हालिदिएका हुन्। तर युनिभर्सिटीमा त्यहाँ विद्यार्थी, त्यहाँ ल्याबोरेटरी, त्यहाँ टिचर, त्यहाँ पशुपालन, अनि 25 किलोमिटर टाढा चाहिँ पशु गौचारण, त्यो मिल्छ? कति पढाउने के मैले? अनि मलाई आज यो चाहे टियुका प्राध्यापकहरू हुन्, चाहे यो नेपालभित्र जहाँसुकै छन्, अन्त पनि कलेज पढाउने प्राध्यापकहरू हुन्, तिनले लेखेको डा छ नि डा, त्यो त च्यातेर डस्टबिनमा हाल्दै हुन्छ, आगो जलाइदिए हुन्छ। हेर्नुहोस्, कोही नबोल्ने, शिक्षा बचाउँदा कोही पनि नबोल्ने, सबैसँग घृणा छ। मलाई प्रचण्ड र रेणुको सँगको भन्दा अरू यी डा लेखेका प्राध्यापकहरूसँग अब घृणा जान थालेको छ। किन भन्दा यिनलाई त शिक्षाको महत्त्व थाहा छैन, कृषिको महत्त्व थाहा छैन। जसरी हुन्छ नेपालको कृषिको व्यापार ध्वस्त गरेर इन्डियाको कृषिको कमिसन खाएर इन्डियाको कृषिमा बजार देऊ नेपालमा भनेर परिचालित पात्रहरू हुन् यिनीहरू। यी शिक्षालाई बचाउन, कृषि बचाउन आएकै होइनन्। 12 वर्ष तालिम लिएको नेपालका सबै शिक्षालाई नष्ट गरिदेऊ, नेपालीलाई अशिक्षित बनाइदेऊ, नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि नष्ट गरिदेऊ भनेर पठाएको। तिनको त दोष छैन, तिनले प्रभुको काम गरे। यी अरू हाम्रा युनिभर्सिटीहरूमा पढाउने, कलेजमा पढाउने यी डावाला के हुने? कतिजना छन् नि, के हेरेर बसेका छन् नि? विषयवस्तु उठेपछि किन बोल्दैन नि? कुन सही कुन गलत किन छुट्याउँदैन नि यिनले?
भनेपछि अब गर्न चाहिँ के पर्यो त नि?
त्यहाँबाट रङ्गशाला तुरुन्त हटाएर अरू जमिनमा बनाएर त्यहाँ युनिभर्सिटीलाई अत्याधुनिक, अहिले धुर्मु सुन्तलीले त्यहाँ गाडेका ती किलाहरू छन् नि, पिलरहरू, तिनीहरूलाई गाई गोठ, भैँसी गोठ त्यहाँ भएका चाहिँ राष्ट्रिय पशु अनुसन्धान गोठ बनाइदिउँ होइन, राम्ररी नभत्काइकन बन्छ। अनि एउटा नौलो खालको गोठ पनि बन्छ, पर्यटकहरू आउँदाखेरि फाइदा पनि मिल्छ, त्यहीँ कृषिको पशुको अनुसन्धान पनि हुन्छ। मेरो माग त्यो हो र हामी माग गर्छौँ, मन्त्रालयमै गएर माग गर्छौँ भनेको थियो। आज प्रचण्ड मुखुन्डो लगाएर नाङ्गै भएर त्यही युनिभर्सिटीमा दीक्षान्त समारोहमा गएछन्। यति मिठो दिन आयो हेर्नुहोस्, यी कुन नैतिक धरोहरमा धरातलमा टेकेर गएका छन्, तिनले नैतिक जवाफ हामीलाई दिनुपर्छ। हेर्नुहोस्,
दिदी, जस्तो कि जब चाहिँ रेणु दाहालजीले चाहिँ यहाँ दिदी यता रेणुजीले चाहिँ अब रङ्गशाला मैले बनाउँछु भन्दाखेरि तपाईँले चाहिँ के अरे धुर्मु सुन्तलीलाई चाहिँ सम्बोधन गरेर साथ दिएर चाहिँ यो चाहिँ धुर्मु सुन्तलीले नै बनाउँछ भन्नुभएको थियो।
अन्तिममा नारा लाउँ, अन्तिममा नारा लाउँ है।
फेरि अहिले चाहिँ तपाईँ नाइ भन्नुहुन्छ, तपाईँ दुईवटा कुरा बोलिरहनु भएको
धुर्मु सुन्तलीले नै बनाउँछन् भनेको छैन, उनीहरूकै प्रक्रिया अनुसार धुर्मुसले म काम जान्दिनँ भनेको थिएन, ठेकदार परिवर्तन गर्न पाइँदैन। धुर्मुस ठेकदार हुन् नि, बजेट पो नपुगेको त, राज्यको बजेट खन्याउने बित्तिकै अन्तको उनीहरूको पार्टीको ठेकदार ल्याउनु पर्ने, अनि जनताको पसिना खन्याउन चाहिँ एउटा यो पब्लिकलाई इमोसनल ब्ल्याकमेलिङ गर्नको लागि जनताको बजेट खन्याउन धुर्मुस प्रयोग गर्नुपर्ने
राज्यले बजेट धुर्मु सुन्तलीलाई दियो भने रङ्गशाला तपाईँले बनाउनु दिने कि नदिने ल भन्नु त?
किन दिने? त्यो त नियतको कुरा गर्नु भएको दिदीले, नियतको कुरा गरेको हो नि त त्यो त।
होइन, त्यहाँभित्र नदिने, राज्यको बजेटबाट पनि जनताकोबाट पनि धुर्मुसको घर बेचेर पनि युनिभर्सिटीभित्र रङ्गशाला बनाउन नदिने हो।